अति आदरणीय सिक्किमेली जनगण, आजको यो अर्को एपिसोडमा तपाईहरुलाई फेरि पनि केन्द्र सरकारद्वारा पार्लियामेन्टमा पेश गरिएको बजेट 2022-23 को विषयमा जानकारी लिएर आएका छौँ। अन्य विविध विषयहरूमाथि विशेष गरी मुद्दा मामिला प्रबन्धन, यो एउटा बहुत महत्त्वपूर्ण कुरा छ, किनभने मुद्दा मामिलाले गर्दाखेरि धेरै समयहरू खर्चिने अथवा समय नष्ट हुने गरेको छ। र यसमा पनि यदि कुनै मामिलामा कानुन तथा प्रकार कुनै पनि त्यस प्रकारको छ जसबाट सम्बन्धित कुनै पनि मामिला उच्च न्यायालय वा सर्वोच्च न्यायालयमा थाँतीमा रहेको भए विभागद्वारा अपील दर्ता गर्ने प्रक्रियालाई अदालतद्वारा त्यस कानुनको सम्बन्धमा फैसला नदिएसम्म टारिने छैन। यो बहुतै महत्त्वपूर्ण कुरा छ, यो विशेष गरी लिगलसँग सम्बन्धित भएको विषय। र करदाता अनि विभागीय दोहोर्याइने मुद्दा मामिला घटाउन यसबाट धेरै सघाउ पुग्नेछ। अब अर्को विषयमा कुराकानी गरौँ। डेरिभेटिभ प्रपत्रहरूबाट कुनै पनि प्रवासीको कुनै आम्दानी र कुनै विदेशी ब्याङ्किङ इकाइद्वारा जारी एकाउन्ट डेरिभेटिभबाट हुने आम्दानी र जहाजको पट्टाबाट प्राप्त रोयल्टी एवं ब्याजको आम्दानी र आईएफएससीमा पोर्टफोलियो प्रबन्धन सेवाबाट प्राप्त आम्दानी, यी कुराहरूको लागि प्रोत्साहन पनि गरिएको छ। अब स्वास्थ्य एवं शिक्षाको विषयमा तपाईहरुलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु र अब स्वास्थ्य एवं शिक्षाको विषयमा हेर्ने हो भने आय एवं नाफामाथि कुनै प्रकारको अधिभार वा उपकरलाई कारोबारी खर्चको श्रेणीमा राख्ने अनुमति रहने छैन। यो बहुत महत्त्वपूर्ण विषय छ। र कर व्यञ्जनको रोकथामको विषयमा हेर्ने हो भने खोजी एवं सर्वेक्षण कार्यवाहीको समय पत्तो लागेको र प्रकट भएका सम्बन्धमा कुनै पनि प्रकारको हानिप्रति समायोजनको अनुमति दिइने छैन। र टीडीएस प्रावधानलाई पनि युक्तिसंगत बनाउनु पर्ने यसपालिको बजेटमा समावेश गरिएको छ। कारोबार गर्नेहरूलाई बढावा दिनको लागि रणनीति अन्तर्गत हित लाभ एजेन्टका हातमा कर योग्य हुँदछ, यसैले लाभ एजेन्टसम्म अग्रसरित गरिनेछ। हित लाभ दिने व्यक्तिहरूद्वारा कर कटौतीका लागि उपलब्ध गर्ने प्रस्ताव रहनेछ भने तर वित्त वर्षको समय यस्ता हित लाभको कुल मूल्य 20,000 रुपियाँ भन्दा धेरै हुनु भएन। यो एउटा अर्को महत्त्वपूर्ण विषय छ। अब अर्को विशेष जानकारी यहाँहरूलाई दिने हो भने विशेष आर्थिक क्षेत्रमा एसईजेड सीमा शुल्क प्रसारण पूर्ण रूपले आईटीद्वारा सञ्चालित गरिनेछ भने कस्टम नेसनल पोर्टलमा काम गरिनेछ, जसलाई 30 सेप्टेम्बर 2022 देखि कार्यान्वयन गरिनेछ। सीमा शुल्क सुधार एवं शुल्क दरमा पनि परिवर्तन गरिएको छ र विशेष गरी फेसलेस सीमा शुल्क पूर्ण रूपले स्थापित गरिएको छ। कोभिड-19 वैश्विक महामारीको समय सीमा शुल्क संगठनले चपलता अनि संकल्प प्रदर्शित गर्दै सबै कठिनाइहरूप्रति असाधारण फ्रन्टलाइन काम गरेको थियो, जसले गर्दाखेरि यी यस्ता योजनाहरू अघि सारिएको छ। परियोजनाको दायरामा आयात एवं पूँजीगत वस्तुहरूको विषयमा पनि एउटा नयाँ नियम लगाइएको छ। त्यो हो पूँजीगत वस्तु तथा परियोजना अन्तर्गत आयातहरूमा पनि छुट दरलाई क्रमिक रूपमा हटाउन र 7.5% असाधारण शुल्क लगाउने प्रस्ताव यसले घरेलु क्षेत्रमा मेक इन इन्डियाको विकासले प्रोत्साहन पाउनेछ। अब हामी मेक इन इन्डियाको यो योजना अन्तर्गत हामी आयातलाई घटाएर देशमै धेरै कुराहरूको निर्माण गर्ने दिशामा यो सरकार अगाडि बढिरहेको जानकारी तपाईलाई गराउन चाहन्छौँ। र यदि मेक इन इन्डियाको योजना अन्तर्गत धेरै कुराहरू जस्तो रक्षा प्रणालीसँग सम्बन्धित, यो यातायातसँग सम्बन्धित, विमानसँग सम्बन्धित, जहाजहरूसँग र अन्य विविध हाम्रा घरेलु सामानहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू अब भारतमै निर्मित हुन थालेपछि भारतमा एउटा रोजगारको पनि सृजना हुन्छ र भारत आत्मनिर्भरको दिशामा एउटा माइल खुट्टी पनि नाङ्नेछ।
र अर्को सीमा शुल्क छुट एवं शुल्क सरलीकरण समीक्षाको विषयमा हेर्ने हो भने 350 भन्दा धेरै प्रस्तावित छुट प्रविष्टलाई बिस्तारै हटाउने प्रस्ताव छ। यसमा कैयौं कृषि उत्पाद, रसायन, वस्त्र, चिकित्सा उपकरण र औषधिहरू सामेल छन्, जसका लागि पर्याप्त घरेलु क्षमता छ। अर्थात् मेक इन इन्डिया को योजना अन्तर्गत घरेलु उत्पादनमा धेर बढावा अथवा जोड दिइएको छ। विशेष गरी रसायन, कपडा र धातु जस्ता क्षेत्रका लागि सीमा शुल्क दर एवं शुल्क दर संरचना सरल बनाइनेछ र विवाद कम्ती हुनेछ। जुन वस्तु भारतमा विनिर्मित गरिन्छ वा गर्न सकिन्छ त्यसका लागि छुट हटाउने र अर्ध निर्मित उत्पादको विनिर्माणमा प्रयोग हुने काँचो मालमा छुट दरमा शुल्क लगाउनाले मेक इन इन्डिया र आत्मनिर्भर भारतको हाम्रो लक्ष्य हासिल गर्न सहायता हुनेछ। अब क्षेत्र विशेष प्रस्ताव र इलेक्ट्रोनिक्स क्षेत्रहरूको विषयमा कुराकानी गर्नुपर्ने गर्दा देशमा लगाइने उपकरणहरू जस्तै सुन्ने उपकरण, हेरिङ एड भनिन्छ, र इलेक्ट्रोनिक्स स्मार्ट मिटरको निर्माणलाई सुविधाजनक बनाउनको लागि श्रेणीबद्ध दर तय गर्न सीमा शुल्क दरहरूमा संशोधन पनि गरिनेछ। सीमा शुल्क दर भन्नाले एउटा देशदेखि अर्को देशमा आउँदाखेरि जुन चाहिँ शुल्क लाग्छ त्यसलाई सीमा शुल्क दर भनिन्छ र त्यसमा कतिवटा कच्चा पदार्थहरू आयात गर्दाखेरि जुन कर लाग्नेछ त्यसमा पनि संशोधन गरिनेछ, जसले गर्दाखेरि मेक इन इन्डिया र आत्मनिर्भर भारत अन्तर्गतका योजनाहरूलाई सहयोग पुग्नेछ। देशमा धेरै वृद्धि हुने इलेक्ट्रोनिक्स वस्तुहरूको निर्माण गर्नका लागि मोबाइल फोनको चार्जरको ट्रान्सफर्मरको कलपूर्जा र मोबाइल क्यामेरा मोड्युलको क्यामेरा लेन्स तथा केही अन्य वस्तुहरूमाथि पनि शुल्कमा छुट दिनेछ। यसको तात्पर्य अब केही वर्षभित्रमा मोबाइलहरूको दर पनि घट्न सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। आजको बजेट विषय यतिमै राख्दै फेरि पनि अर्को विविध विषयहरू, बजेटसँग सम्बन्धित विषयहरू लिएर अर्को एपिसोडमा तपाईहरु समक्ष पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।